सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि साथै हाम्रो Sunday online service YouTube channel हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरूमा पनि हाम्रो तर्फबाट जय मसीह। म कार्यक्रम सञ्चालक अभिषेक राई आज तपाईँहरूको माझमा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु र आजको र पाहुनालाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। पास्टर बुवा, आजको कार्यक्रममा यहाँलाई स्वागत छ। जय मसीह।
हस्, जय मसीह, धन्यवाद। तपाईँ आज यसरी यस कार्यक्रममा इन्भाइट गर्नुभएको लागि, बोलाउनु भएको लागि, समय दिनुभएको लागि।
हजुर, अनि के कस्तो छ पास्टर बुवा, आराम कुशलै हुनुहुन्छ?
हजुर, आराममा छु परमेश्वरको कृपाले।
हजुर। अनि पास्टर बुवा, हामी जीवन गवाई कार्यक्रममा चाहिँ अब सुरुवात परिचयबाटै सुरुवात गरौँ होला। हजुरको परिचय।
हस्, धन्यवाद। मेरो नाउँ कृष्णबहादुर गिरी।
हजुर
म हाल पालुङटार वडा नम्बर 1 गोर्खामा बस्छु।
हजुर।
म यहीँ पालुङटार वडा नम्बर 4 मा सेवाकाई गर्छु।
अनि तपाईँले चाहिँ जस तपाईँको बाल्यकालहरू, बाल्य अवस्थाहरू कसरी बिताउनु भयो, तपाईँको जन्मथलो?
मेरो खास घर चाहिँ गोर्खा जिल्ला।
हजुर
पहिला अहिले नगरपालिका नहुने समयसम्म चाहिँ हाम्रो पहिला गाउँपालिका थियो।
हजुर
अनि मिरकोट गाउँमा बस्थ्यौँ, मिरकोट भन्ने ठाउँमा।
हजुर
अनि मिरकोट वार्ड नम्बर 3 मा बस्थ्यौँ। अनि त्यहीँ मेरो जन्म चाहिँ त्यहीँ भएको हो र त्यहीँबाट हुर्क्यौँ, त्यहीँबाट बढ्यौँ।
हजुर हजुर।
र सानै उमेरदेखि नै कुरै गर्ने हो भने म चाहिँ 8 वर्षदेखि नै बाउबिहीनको मान्छे हो।
ए हजुर हजुर
अनि त्यहाँबाट मेरो आफ्नै आमाले मलाई र मेरा ममुनिका भाइ बहिनीहरूलाई सम्हाल्दै सम्हाल्दै ल्याउनु भयो र उहाँले नै मलाई हुर्काउनु भयो।
हजुर हजुर। अनि भनेपछि बाल्यावस्था तपाईँको केटाकेटीमा सहज त थिएन रहेछ।
त्यति सहज होइन। कुरै गर्ने हो भने बुवाको प्रेम कस्तो हुन्छ भन्ने कुराहरू मलाई लाग्छ जब ख्रिस्टमा विश्वास गरेँ त्यहाँबाट मात्रै महसुस गरेको हो, त्योभन्दा चाहिँ पहिला थाहा भएन, दुःखमय नै गयो।
ए हजुर। हजुरले अनि सुसमाचार कसरी सुन्ने मौका पाउनुभयो, कसरी ख्रिस्टमा विश्वास गर्नुभयो?
सुसमाचारको लागि चाहिँ जब मेरो विवाह भयो, विवाह भइसकेपछि 2051 सालतिरको कुरा हो।
हजुर हजुर
त्यो समयमा मेरो श्रीमती बिरामी पर्यो। बिरामी परिसकेपछि अनि मैले अनेक ठाउँमा लैयो, त्यो जान्नेहरू लगायौँ, झाँक्रीहरू लगायौँ, धेरै खर्चहरू गऱ्यौँ।
हजुर हजुर
त्यो बेलामा 51 सालतिरको समयमा पनि करिब करिब हामीले 72,000 चान्चुन त्यो जान्ने लगाउने, झाँक्री लगाउने, हस्पिटल जाने, कता कता गर्ने गरेर धेरै खर्च गऱ्यौँ।
हजुर
त्यो खर्च गर्दा पनि मेरो श्रीमतीलाई कुनै पनि उपाय बाटो लागेन र उसलाई कुनै राम्रो हुन सकेन। नसकिसकेपछि अनि एकजना सुवेदी, चोकबहादुर सुवेदी भन्ने एकजना बुवा हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ भन्नुभयो, तपाईँले ख्रिस्टमा विश्वास गर्नुभयो भने तपाईँको श्रीमतीलाई निको हुन्छ भन्ने कुराहरू गर्नुभयो।
हजुर
अनि त्यसपछि त्यसो भए मेरो श्रीमतीलाई ख्रिस्टमा विश्वास गरेर निको हुन्छ भने त मैले यत्रो खर्च गरिसकेँ, म ख्रिस्टमा विश्वास किन नगर्ने त, गर्छु भने। अनि उहाँले ल गर्नुहोस् भन्नुभयो। अनि उहाँहरू 11 किलोबाट हाम्रो पास्टर वीरबहादुरको बुवाहरू, पास्टर मोसाको दाई याकुबहरू, उहाँहरू चाहिँ मेरो नानीराम अहिले पनि पास्टर हुनुहुन्छ उहाँहरू मेरो घरमा आउनुहुन्थ्यो, आएर प्रार्थना गरिदिनुहुन्थ्यो।
हजुर हजुर
अनि म चाहिँ लामागरा जीवन मण्डलीमा सङ्गति जान्थेँ उहाँ मिरकोटबाट।
हजुर हजुर
अनि त्यहाँ गएर हामी सुरु गऱ्यौँ, सङ्गति सुरु गऱ्यौँ। गरिसकेपछि मेरो श्रीमतीलाई सङ्गति गएपछि चाहिँ निको हुने, फेरि सङ्गतिबाट फर्केर आएपछि चाहिँ फेरि त्यस्तै हुने अवस्था नै आयो। र धेरै कुराहरू, धेरै सङ्घर्ष भयो, धेरै दुःख भयो, चाहिँ दुष्टले धेरै गाह्रो ल्यायो, सतावट ल्यायो।
हजुर
तैपनि प्रभुमाथिको विश्वास र प्रभुमाथिको भरोसा गर्दै गयौँ।
हजुर
गर्दै गइसकेपछि ऊ मऱ्यो मऱ्यो भन्ने अवस्थामा पुगिसकेको थियो। तर मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु म मेरो श्रीमती तपाईँकै सृष्टि हो, तपाईँकै छोरी हो, तपाईँले जुटाउनु भएको हो र तपाईँद्वारा नै निको हुन्छ भने ठिकै छ, निको होस्, नभए पनि बाबा म तपाईँले जो जस्तो गर्नुहुन्छ म त्यस्तै गर्नेछु र तपाईँमा नै मेरो भरोसा छ र तपाईँले नै सबै कुराहरू मेरो लागि गर्नुहुन्छ भनेर मैले प्रभुसँग प्रार्थना गरेँ।
हजुर हजुर हजुर
मैले प्रभुसँग रोएँ, प्रभुसँग बिन्ती गरेँ।
हजुर
मलाई लाग्छ परमेश्वरले मेरो बिन्ती सुनिदिनु भयो, मेरो आँखाको आँसु उहाँले पुछिदिनु भयो र मेरो श्रीमती बिस्तारै निको हुँदै गयो।
हजुर हजुर
र अहिले पनि लाग्छ मेरो श्रीमती कुनै पनि उसमा त्यो यसरी गरेर खाला भन्ने सोचेको थिएन। अहिले चाहिँ मलाई सहयोग सहायता सपोर्ट गर्न सक्ने परमेश्वरले बनाइदिनु भएको छ।
अहिले त हजुरको श्रीमती एकदम सुस्वस्थ हुनुहुन्छ, गुरुआमा एकदम सुस्वस्थ हुनुहुन्छ।
अहिले त धेरै राम्रो। हजुर हजुर, अहिले ठिक छ। जब प्रभुमा विश्वास गऱ्यौँ, प्रभुमाथि सबै कुराहरू सुम्पियौँ र उहाँबाट नै सबै कुराहरू हाम्रो लागि उद्धार र मुक्ति जीवन छ भनेर उहाँमै लाग्यौँ र उहाँ जब उहाँमा लाग्यौँ उहाँले हामीलाई राम्रो गर्नुभयो, उहाँले हामीलाई निको पारिदिनु भयो।
हजुर हजुर
हामीलाई हाम्रो अवस्था धेरै दयनीय अवस्था थियो।
हजुर
हामी जब ख्रिस्टमा विश्वास गऱ्यौँ, विश्वास गरिसकेपछि हामी घरबाट निस्किनुपर्ने अवस्था आयो त्यतिखेर हिन्दू संस्कार अनुसार।
हजुर हजुर
अनि हामीलाई त्यहाँ बस्ने अवस्था आएन, हामी त्यहाँबाट निस्किएर बाहिर हिँड्यौँ। बाहिर हिँड्दै जाँदाखेरि हामी यस्तोसम्म नि अवस्था आयो कि हामीले पेटभरि खानको लागि पनि हामीलाई समस्या भयो, धेरै दुःख भयो। र हामीले एउटा रुखको फेदमुनि हाम्रो जो गुन्द्रीहरू लुगाहरू ओछ्याएर अनि हामी बसेर पनि हामीले आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था आयो।
हजुर
अनि हामी त्यसरी बस्यौँ केही समय, झन्डै 3 महिना जति हामी त्यसरी बस्यौँ।
हजुर। कुन ठाउँमा त्यसरी बस्नुभयो?
हामी नुवाकोट भारती बेसी भन्ने ठाउँमा त्यहाँ बस्यौँ।
हजुर हजुर
अनि त्यहाँ पास्टर वीरबहादुर थापा हुनुहुन्छ, उहाँले अलिकता जग्गा दिनुभएको थियो मलाई आधी रोपनी जति।
हजुर हजुर।
त्यही आधी रोपनी जग्गामा पछि हामीले एउटा घर बनायौँ। घर यस्तो बनायौँ कि एउटा कटेरो बनायौँ। अनि त्यसपछि त्यो कटेरोमा चाहिँ घाम लाग्यो भने घाम चाहिँ भित्र नआउने, पानी आयो पानी पऱ्यो भने चाहिँ पानी बाहिर नजाने भनेको त्यस्तो अवस्था थियो।
ए
जब पानी पर्छ, पानी परिसकेपछि हामी एउटा भाँडाहरू थापेर हामी एउटा कुनामा दोब्लिएर बस्थ्यौँ। धेरै समस्या थियो, हामीलाई खाना लाउन समस्या थियो, हाम्रो जग्गा जमिन थिएन, हामी घरबाट एउटा निकालिएकै जस्तो अवस्थामा थियौँ।
हजुर हजुर। भनेपछि जब तपाईँहरूले परिवार होइन, तपाईँ र श्रीमतीले विश्वास गर्नुभयो, त्यसपछि घर परिवार र समाजबाट चाहिँ तपाईँहरू अलग्गै पारिनुभयो है।
हजुर, अलग्गै भइयो। हजुर, अलग्गै भइयो। अनि जब अलग्गै भइयो त्यसपछि धेरै दुःखहरू पनि आयो, परीक्षाहरू पनि आयो।
त्यस्तो दुःख आउँदाखेरि त्यो घडीमा होइन, समस्याहरू आउँदाखेरि तपाईँलाई चाहिँ जस विश्वासमा अडिग रहन अथवा भनौँ वा विश्वासमा हलचल भयो भएन?
त्यस्तो त मैले परमेश्वरप्रतिको यताउता गर्ने जहाँ परमेश्वर छोड्ने त्याग्ने भन्ने कुरा चाहिँ मैले गरिनँ। तर मलाई त्यस बेलामा एउटा आड चाहिँ एउटा लाउरे लामा बुढा हुनुहुन्थ्यो, उहाँ पनि पास्टर हुन्थ्यो, एल्डर हुनुहुन्थ्यो त्यतिखेर मण्डलीको।
हजुर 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 हजुर।
उहाँले मेरो लागि खाना छ कि छैन, यिनीहरूले खाना पाएन होला भनेर मेरो घरमा आउने अनि मेरो घरमा त्यही घरमा आएर पनि हेर्ने र नभएपछि उहाँले बाबु हाम्रो घरमा आऊ तिमीहरू भन्थ्यो। अनि उहाँले बोलाउनुहुन्थ्यो अनि हामी त्यहाँ जान्थ्यौँ।
हजुर
अनि उहाँले हामीलाई धान दिनुहुन्थ्यो अनि आलुहरू दिनुहुन्थ्यो अनि हामी लिएर आउँथ्यौँ र हाम्रो जीविकोपार्जन गऱ्यौँ।
हजुर हजुर।
तर हामीले चाहिँ प्रभुलाई छोड्ने भन्ने उसमा चाहिँ गएनौँ। तर हामीलाई त्यतिखेर खेदो चाहिँ धेरै आयो, हामीलाई लखट्ने काम पनि भयो, हामीलाई बस्नको लागि नदिने, यो क्रिस्चियन भयो, यस्तो भयो, हाम्रो धर्म बेच्यो भनेर हामीलाई अलिकता नराम्रो अवस्थामा चाहिँ ल्याइयो।
हजुर हजुर। हजुर
तैपनि हामीले चाहिँ हामी प्रभुमा लाग्यौँ, प्रभु विश्वास गर्नुपर्छ भनेर विश्वास गऱ्यौँ।
हजुर।
र मेरो आमाले पनि त्यही भन्नुभयो, तैँले जब त्यहाँ विश्वास गरिस्, त्यहाँ गइस् भने तैँले मेरो क्रिया गर्नु पर्दैन, त मेरो लागि आजदेखि मरिस्, सकियो।
आमाले भने है।
आमाले त्यो भन्नुभयो। अनि ठिकै छ, तपाईँले अहिले मलाई जे भने पनि केही पिर छैन, तपाईँ मर्ने बेला मेरै हातमा आउनुपर्नेछ, मेरो काखमा मर्नुपर्छ भने मैले। अनि उहाँले म बरु बाटामा मरुला तर तेरोमा आउँदिनँ भन्नुभयो होइन। अनि मलाई लाग्छ आमा जब बिरामी हुनुभयो, बिरामी भएपछि आमाको हेरचाह गर्ने व्यक्ति भएन, नभइसकेपछि परमेश्वरलाई म चाहिँ धन्यवाद भन्छु। आमा मेरो काखमा आएर हामीसँग आएर करिब करिब यही घरमा उहाँ चाहिँ 14-15 दिन जति, 15 दिन करिब यहाँ बस्नुभयो र बित्न पनि हामीले खुवाउँदा खुवाउँदै उहाँ हाम्रो हातमा बित्नुभयो।
हजुर। ए
अनि परमेश्वरलाई धन्यवाद भन्यौँ। अनि त्यस्तो उहरू चाहिँ भएन।
पछि जब यस्तो समस्याहरूको बावजुद पनि होइन अघि बढ्दै जानुभयो सेवाकाईहरूमा, अनि अब तपाईँ एउटा बिस्तारै होइन एउटा एल्डरको भूमिकाहरू चर्चमा सेवाकाईमा निभाउँदै पनि जानुभयो, ती समयहरूको अनुभव बताइदिनुहोस् न हजुरको।
हजुर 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 हजुर। परमेश्वरको राय, मलाई एउटा कुरो चाहिँ परमेश्वरको वचनमा यूहन्नाको पुस्तक 6 अध्यायको 63 पदमा परमेश्वरले भन्नुभएको छ, आत्माद्वारा जीवन छ, शरीरद्वारा कुनै पनि फाइदा छैन।
हजुर हजुर।
जुन वचन परमेश्वरले तिमीलाई दिनुभएको छ त्यो वचन नै आत्मा र जीवन हो भनेर परमेश्वरको वचनले भन्नुभएको छ।
हजुर, हजुर।
मलाई त्यही लाग्छ कि परमेश्वरको वचनमा जतिसुकै समस्या आइपरे पनि शरीरको लागि अभिलाषा गर्नु हुँदैन, आत्मा नै बचाउनु पर्छ र आत्मा जब बाँच्छ तब मात्रै जीवन पाइन्छ। जब आत्मा नै मर्छ भने जीवन पाइँदैन। त्यसैले मेरो चाहिँ मलाई मेरो लागि धेरै समस्याहरू आउँदो रहेछ, परीक्षाहरू आउँदो रहेछ, तर परमेश्वरको वचनले भन्नुभएको छ तिरो भाइहरूबाट नै तँलाई समस्या आउँछ भन्नुभएको छ। तर यो समस्या चाहिँ क्रिस्चियनहरूमा क्रिस्चियनहरूबाटै आउँछ भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु। कति कुराहरू समस्या आयो पनि, तर पनि परमेश्वरले त्यसमा लड्ने अथवा परमेश्वरको वचनले भन्नुभए अनुसार जब म आत्मामा नै जिउनुपर्छ र आत्माद्वारा नै जीवन छ भनेर म जब लागेँ परमेश्वरमा, परमेश्वरले मेरो लागि जाने विजय दिनुभयो।
हजुर, हजुर। हजुर। अनि हजुरले सेवा सङ्गति विश्वासमा अडिग भएर प्रभुमा रहेर अघि बढ्दै जाँदाखेरि पाउनुभएको आशिषहरू के कस्तो छ त पास्टर अङ्कल?
ओ आशिष त मैले मस्त आशिष पाएको छु हजुर। जब परमेश्वरमा विश्वास गरेँ, म 2058 सालतिरको कुरा हो, त्यतिखेर माओवादीको ठुलो बिगबिगी थियो, ठुलो समस्याहरू थियो, माओवादीले धेरै समस्या ल्याएको थियो।
हजुर, हजुर।
अनि त्यो समयमा जब म घरमा आएँ, घरमा आइसकेपछि म काठमाडौँबाट घरमा आएँ, घरमा आएको त्यो माओवादीले यस्तो गरेको छ, तिमी किन आएको घरमा भनेर त्यहाँ गाउँको मान्छेहरूले सबैले कराउनु भयो।
हजुर।
अनि त्यसपछि मैले आएँ, बेलुका म घरमा बसेँ। बसिसकेपछि मलाई बेलुका त्यस्तो उज्यालो अवस्था थियो। अनि म चाहिँ बाहिर यसो निस्केर हेरेँ, माओवादी कोही पनि आएको जस्तो लागेन। अनि हामी त मैले अघि नै भनिसकेँ, मेरो घर सानो थियो, ल गुन्द्री ओछ्याएर सबै त्यहाँ बच्चा बच्ची हामी सबैजना त्यहीँ सुत्थ्यौँ।
हजुर।
अनि जब म त्यो यसरी ढाड यसो तेर्सो बनाएर भित्तामा अडेलाहरू लडिरहेको थिएँ, अरू बच्चा बच्ची श्रीमती सुतिसकेको थियो। अनि त्यो बेला मलाई एकजना व्यक्ति आउनुभयो, टोपी लगाउनु भएको थियो, सेतो सेतो लुगाहरू लगाएको, एकजना बुढो बुढो जस्तो मान्छे लाग्छ।
हजुर, हजुर।
अनि उहाँ आउनुभयो, आएर मेरै अगाडि यतापट्टि छेउमा उभिनु भयो। अनि म निदाएको छैन। अनि उहाँले भन्नुभयो, तँ आजै जा है, तँ आजै जा, तँ जानुपर्छ, तँ आजै जा भन्नुभयो। अनि बिहानमा म अब त्यसपछि म सुतेँ, अनि म निदाएछु।
हजुर।
अनि बिहान मैले बिर्सेँ।
हजुर। तर जानु चाहिँ कता जानुपर्ने?
अनि यता कहाँ जानुपर्ने भन्ने कुरो मलाई थाहा भएको थिएन। तँ जा मात्रै भन्नुभयो, तँ जा, तँ जा भन्नुभयो।
ए हजुर। हजुर।
अनि त्यसपछि म सुतेँ, निदाएँ। निदाएपछि अनि भोलिपल्ट बिहान उठेँ, मैले बिर्सेछु।
ए हजुर।
अनि यताउता गाउँमा घुमेँ, अनि घरमा आएँ। घरमा खाना खाउँ भने श्रीमतीलाई खाना खायौँ। खाना खाइसकेपछि बल्ल मेरो श्रीमतीले जब जुठो भाँडाहरू तलाउँदै थियो, माझ्दै थियो, अनि बल्ल मलाई याद आयो कि मलाई जा भन्नुभएको छ, किनकि माओवादीको ठुलो बिगबिगी छ, मलाई केही पनि हुनसक्छ है भनेर मेरो हृदयमा आयो त्यो कुराहरू।
हजुर, हजुर।
जब त्यो कुरा हृदयमा आइसकेपछि मैले चाहिँ के सोचेँ भने, मेरो श्रीमतीलाई भने, मेरो झोला ल्याऊ त, म त जान्छु भने।
हजुर।
कि आज हिजो आउने आजै किन जानु पऱ्यो र बस्ने नि एक दिन भन्यो। होइन म जान्छु, मलाई जा जा भन्नुभएको छ भने। कसले भने मैले उहाँ श्रीमतीलाई केही पनि भनिनँ। अनि आऊ प्रार्थना गरौँ भने। अनि श्रीमती रिसाई रिसाई आएर प्रार्थना गऱ्यौँ।
हजुर।
प्रार्थना गरिसकेपछि म चाहिँ फर्किएर काठमाडौँ गएँ। अनि काठमाडौँ गइसकेपछि मसँगै देउरालीको एकजना राजन भण्डारी भन्ने आउनुभएको थियो।
हजुर।
उहाँलाई चाहिँ माओवादीले त्यही दिन राति मारेछ गोली हानेर, तर मलाई चाहिँ परमेश्वरले बचाउनु भयो। जब म काठमाडौँ गएँ, मलाई बाटोमा नि कुनै किसिमको समस्या भएन र मलाई कुनै किसिमको दुविधाहरू भएन। जब म त्यही 58 सालकै कुरा होला, म लगन खेलमा बसिरहेको थिएँ।
हजुर।
अनि त्यहाँ एउटा माइक्रो भेन दौडी दौडी आयो। म चाहिँ उता सात दौडीको छेउमा उतापट्टि बस्थेँ, म त्यहाँ बस कुरेर बसिरहेको थिएँ।
हजुर, हजुर।
अनि त्यो समयमा पनि म जब बस कुरेर बसिरहेको थिएँ, फाल्यो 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 भने, के फाल्यो के फाल्यो, हामी त केही मतलब भएन, हामी त बस कुर्ने मान्छे त भइहाल्यो होइन।
हजुर।
अनि त्यहाँ सबैजना बसिरहेको थियौँ। बम त मेरै अगाडि फालिसकेको रहेछ, मैले ख्यालै गरिनँ होइन।
ए हजुर, हजुर। हजुर।
अनि बम त्यहीँ रहेछ। अनि जडेम्मा पड्किँदा फेरि एकैचोटि बडबडै पड्किँदो रहेछ क्या त, यस्तो जोडसँग पड्कियो।
हजुर, हजुर।
पड्किएपछि म लडेछु त्यहीँ, मलाई त्यो थाहा भएन।
हजुर।
म लडेँ, लडेपछि एकछिनपछि मान्छेहरू गनन गुनु गरेको बोलेको सुनेँ। अनि सुनिसकेपछि म पनि उठेँ। उठेपछि सबै आफ्नो आफ्नो बाटो लागेँ।
हजुर।
मैले यसो विचार गरेँ, मलाई केही पनि भएर हिँड्छ। अनि लगन खेलको बस पार्कदेखि अलिकति पल्तिर गइसकेपछि अनि मेरो हात एकदम जिउ दुख्यो कि बेसरी दुख्यो।
हजुर। हजुर,
दुखेपछि यसो यता र उता हेरेँ, कतै पनि केही पनि भएको छैन।
हजुर।
अनि मेरो यो देउरी हात यस्तो दुख्यो कि यति दुख्यो, के भयो त मेरो हातमा भने म लडेछु क्यारे, बेसी ठोकेछ क्या हो, मेरो सोच त्यस्तो आयो।
हजुर, हजुर। हजुर।
अनि मैले सर्ट लगाउँथेँ, त्यो सर्टको बटन टाक खोलेँ, खोलेर यसरी यसो गरेँ, मेरो यतातिर कहीँ पनि केही पनि भएको छैन, तर सर्टमा चाहिँ यो बाहुलामा दुईवटा प्वाल परेको छ। मसँग सर्ट पनि छ, अझै म त्यो राखेको छु, त्यो सूचना प्रचार गर्नुहुन्छ भनेर।
ए ए अझै? हजुर।
अनि त्यो सर्टमा चाहिँ दुईवटा प्वाल परेको छ, तर मेरो हातमा चाहिँ कहीँ पनि चोट लागेको छैन है, किनकि परमेश्वरले मलाई त्यसरी बचाउनु भएको पनि छ।
ए हजुर, हजुर। हजुर।
हातमा दुईवटा, लुगामा दुईवटा प्वाल छ, तर हातमा केही नै छैन।
हजुर।
बमको छाला त लागेकै हो, तर मलाई केही पनि परमेश्वरले देखाउनु भएको छैन।
प्रभुलाई महिमा होस्।
हजुर
पास्टर बुवा, अनि अहिले सेवा सङ्गति सेवाकाईहरू गर्दै गर्नुहुँदाखेरि होइन, खासमा तपाईँले आफ्नो जीवनबाट चाहिँ प्रभुको प्रेमलाई, येशू ख्रिस्टले तपाईँलाई गर्नुभएको प्रेमलाई होइन, अथवा उहाँको प्रेमलाई चाहिँ कसरी बुझ्नुहुन्छ आफ्नो व्यक्तिगत रूपमा?
हजुर हजुर मलाई लाग्छ मेरो परमेश्वरले मलाई, मैले अघि नै भनिसकेको छु, मैले बुवाको प्रेम कस्तो हुन्छ भनेको मलाई थाहा पाएन, त्यो मलाई थाहा भएन, किनकि 8 वर्षको उमेरमा त के थाहा हुन्छ र, होइन?
हजुर हजुर हजुर। हो त।
त्यति मलाई थाहा पाइनँ। तर मलाई जब परमेश्वरलाई मा विश्वास गर्ने मौका पाएँ, जब परमेश्वरलाई चिन्ने मौका पाएँ र परमेश्वरलाई चिनेर पनि फेरि मैले सेवकाईमा उत्रिनुपर्छ भनेर जुन मौका पाएँ, र त्यसपछि मलाई चाहिँ के लाग्यो भने जहाँ जहाँ जाऊ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा लाग्यो मलाई।
हजुर हजुर हजुर
किनकि भजन सङ्ग्रहको पुस्तक 121को 8 पदतिर पनि परमेश्वरले त्यही कुराहरू भन्नुभएको छ, तँ बाहिर आउँदा होस्, तँ भित्र जाँदा होस्, कि म तँसँग छु, म तँसँग आउँछु भनेर परमेश्वरले भन्नुभएको छ। मैले सबैलाई त्यही भन्छु, तिमीहरू जहाँसुकै जाऊ, जेसुकै गर, तर परमेश्वरसँगको सम्बन्धमा नजिक हौ, किनकि परमेश्वर तिमीसँग हुनुहुन्छ है, तिमीलाई परमेश्वरले बचाउनुहुन्छ है, तिमीलाई परमेश्वरले सहायता गर्नुहुन्छ है भनेर म चाहिँ भन्छु।
हजुर हजुर
किनकि परमेश्वर नै तपाईँ र मेरो सहारा हुनुहुन्छ। किनकि परमेश्वरले त्यही भन्नुभएको छ, मैले तँलाई यस हेतुले बोलाएँ कि मेरो शान्ति तँमा आओस् र तँलाई सङ्कट आउनेछ, तर साहस गर, किनकि मैले संसारलाई जितेको छु।
हजुर हजुर
परमेश्वरले भन्नुभएको छ।
हजुर
मलाई त्यो विश्वास लाग्छ कि मलाई जस्तो सुकै सङ्कट आए पनि, कष्ट आए पनि परमेश्वरले बचाउनुहुन्छ।
हजुर
हेर्नुहोस् है मण्डली, तपाईँलाई पनि परमेश्वरले बचाउनुहुन्छ, किनकि परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ, उहाँ हार्ने परमेश्वर हुन्न।
आमेन।
तपाईँ र मलाई परमेश्वरले जहिले पनि शिर बनाउनुहुन्छ, पुछार होइन। परमेश्वरले तपाईँ र मलाई फेदमा होइन, तपाईँ र मलाई टुप्पामा राख्नुहुन्छ। चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, समस्या आउँछ, किनकि परमेश्वरको वचनले भन्नुभए अनुसार तपाईँ र मेरो पापलाई उहाँले बोक्नु भएको छ। 1 पत्रुस 2:24 पदमा परमेश्वरले भन्नुभएको छ, हामी पापको लेखी मरेर धार्मिकताको निम्ति जियौँ भनेर कलबारी क्रुसमा उहाँले आफ्नै शरीरमा हाम्रो पापलाई बोक्नु भएको छ र उहाँका चोटहरूद्वारा हामीले निको पार्नु भएको छ।
हजुर हजुर।
त्यहाँ चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, किनकि मलाई परमेश्वरले बचाउनु भएको छ भनेर म चाहिँ घोषणा गर्छु, भन्छु,
प्रभुको प्रेमलाई चाहिँ होइन।
प्रभुको प्रेमलाई प्रकट गर्छु। हजुर,
हजुर हजुर, खुसी लाग्यो गुरुबा। अब साँच्चै नै भन्नुपर्दाखेरि आज यसरी समय दिनुभयो अनि तपाईँले एउटा राम्रो गवाई होइन हाम्रो माझमा समय मिलाइदिनु भयो, ल्याइदिनु भयो।
त्यो मात्रै भएन, मलाई यही 2082 साल जेठको 16 गते मेरो जीवनमा एउटा घटना घटेको छ।
हजुर हजुर
त्यो घटना यस्तो घटना घटेको छ कि जब 15 गतेको 2082 साल जेठको 15 गते बेलुका म खाना खाएर सुतेँ।
हजुर।
सुतिसकेपछि अनि रातिको 3 बजे, 3:30 बजेतिर म बिउजेँ। बिउजिसक्दा मेरो छाती दुखेको थियो। अनि त्यसपछि मैले चाहिँ त्यो छाती दुख्यो, म के गरौँ भनेर पानी लिएँ, पानी लिएर पानी खाएँ।
हजुर
पानी खाइसकेपछि होइन कस्तो ग्यास्ट्रिकले हो कि क्या हो, छातीतिर दुख्यो भनेर एउटा ग्यास्ट्रिकको दबाई पनि खाएँ।
हजुर
अनि त्यहाँबाट मलाई अझै गाह्रो गाह्रो भयो। गाह्रो भएपछि म बाहिर बरन्डामा निस्केँ। बरन्डामा निस्केर अनि प्रभु मलाई किन यस्तो भएको छ, प्रभु मलाई किन यो भइरहेको छ भने, तर मलाई झन् बढी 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 हुन थाल्यो, बढी दुख्यो, मलाई सास फेर्नै गाह्रो हुने सम्भावना भयो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ मेरो श्रीमतीलाई अनि छोरीलाई मैले बोलाएँ, नानी नानी उठो त, मलाई त सन्चो भएन भने।
हजुर
अनि उनीहरू उठेर आयो। अनि म चाहिँ बाहिर बरन्डामा निस्किएर यसो बसेको थिएँ। नानीले मलाई यसो कम्मरमा अठ्यायो, नानी नअठ्याउ, म उठ गर्छु भने। अनि मलाई अलिक गाह्रो भइसक्यो। गाह्रो भएपछि मैले भने मलाई प्रार्थना गर, अब मेरो लागि प्रार्थना गर, अब मेरो अरू उपाय छैन भएर मैले छोरीलाई भने, श्रीमतीलाई भने।
हजुर।
अनि श्रीमतीले चाहिँ त्यहाँ ढोकाको गेट, च्यानल गेट यसो खोलेको मैले सर आवाज पाएको छु। अनि त्यो आवाज चाहिँ मैले सुनेको छु। अनि त्यसपछि मेरो होस छैन। अनि त्यसपछि मलाई कुनै कुरा पनि थाहा भएन। अनि सबै रुन कराउन थालेछन्। अनि यता वरिपरिका मान्छेहरू सबै जम्मा हुनुभएछ। अनि त्यो बेलासम्ममा मेरो जिब्रो चाहिँ टोकी भएछ भनौँ न, भनेको म मरेतुल्य भएछु।
ए ए हजुर हजुर।
हजुर, मरेतुल्य भएछु। अनि त्यसपछि मलाई अब सबैले अब मऱ्यो मऱ्यो, अब नछ, अब छोडिदिया हो भनेर उहाँले चाहिँ सबै अलग गरेर राख्नु भएको रहेछ। त्यहाँ पास्टर बुवाहरू पनि आउनुभएको रहेछ।
हजुर हजुर।
उहाँले पनि अब सकियो भनेर यताउता फोन गरेर विश्वासीहरू सबै आइसक्नु भएको। म अनि पछि म चाहिँ माथि कहाँ कहाँ पुगेको रहेछु। अनि ठुलो घरमा थिएँ।
हजुर हजुर हजुर
अनि त्यहाँ दुईजना मान्छेहरू हुनुहुँदो रहेछ। अनि दुईजना मान्छे त्यहाँ मैले देखेँ, ठुलो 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 जिउ भएको, पोसाक सेतो पोसाक लगाएको।
हजुर
अनि म त्यहाँ गएँ, ढोकाको छेउमा पुगेको थिएँ। उहाँहरूले मलाई भित्र नै बोलाउनु भएन, उहाँले मलाई बाहिर नै भित्र आइज नि भन्नु भएन र मसँग बोल्नु पनि भएन। अनि त्यसै जब उहाँ बोल्नु भएन त्यसपछि म फर्किएँ। फर्किएपछि बल्ल म बिउजेँ।
ए।
अनि त्यसपछि मैले हेर्छु त सबै रोइरहेको रहेछ, म पास्टर आमाहरू पनि रोइरहनु भएको, विश्वासीहरू सबै रोइरहेको।
ए।
तर त परमेश्वरको योजना कस्तो योजना, परमेश्वरले कस्तो प्रेम गर्नुभयो र मलाई फेरि परमेश्वरले जीवन दिनुभयो, म बौरी उठ्न पाएँ र फेरि मैले संसार देख्न पाएको छु।
हजुर। एकदमै।
त्यस कारणले म चाहिँ यस्तो भन्न चाहन्छु कि परमेश्वरमाथिको विश्वासमा भरोसा गर्यो भने परमेश्वरले तपाईँ र मलाई मृत्युबाट बचाउनुहुन्छ।
हजुर। हजुर।
र मैले यो चाहिँ प्रण गरेको छु कि अबको बाँकी जीवन भनेको परमेश्वरको हो र मैले यो सबै अब परमेश्वरमा अर्पण गरेको छु र अबको बाँकी जीवन भनेको प्रभुको सेवाको लागि नै हो र म संसारको लागि होइन भएर मैले प्रभुमा चाहिँ यो सुम्पिन सकेको छु।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
त्यसैले सम्पूर्ण परमेश्वरमा विश्वास गर्ने परमेश्वरका जनहरूले पनि परमेश्वरमाथि भरोसा गर्नुभयो भने साँच्चै नै परमेश्वरले हामीलाई पुनर्जीवन दिनुहुन्छ।
हजुर। हुन्छ गुरुबा, विशेष तपाईँलाई समयको लागि धन्यवाद। आज तपाईँले आफ्नो जीवन गवाई लिएर होइन हामीलाई साँच्चै नै आशिषित एउटा आशिषमय होइन गवाई सुन्नुको लागि अनि यसरी समय लिएर आइदिनु भयो यो कार्यक्रममा होइन। अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेको छौँ, बिदा माग्नुपर्ने हुन्छ।
हजुर
हजुर, तपाईँलाई अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा फेरि पनि होइन यदि भएछ भने हामी फेरि भलाकुसारी गर्ने नै छौँ र आजको कार्यक्रमबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। फेरि पनि हामी अर्को नयाँ एपिसोड लिएर आउने नै छौँ। यहाँहरूलाई आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। जय मसीह।
जय मसीह।